अब दाँतको स्केलिङ भनेको चाहिँ दाँत सफा गर्ने भनेर नर्मली हामीले जुन भन्छौँ नि त्यो स्केलिङ नै हो होइन। जस्तै दाँतमा दागहरू लागिरहेको हुन्छ, तपाईँले ब्रस गर्दाखेरि त्यो दाग मेटिँदैन होइन, अथवा दाँतमा हाम्रो सलाइभामा, मुखमा जुन हाम्रो सलाइभा हुन्छ होइन, थुकहरू, त्यसमा के हुन्छ त हाम्रो क्याल्सियमहरू हुन्छ है, क्याल्सियम मिनरलहरू, अरू पनि मिनरल हुन्छ, क्याल्सियम मात्रै धेरै हुन्छ, तिनीहरू सबै डिपोजिट भएर हाम्रो दाँतको भित्रतिरको भागमा दन्त पत्थरी जस्तो बनाइरहेको छ, क्यालकुलस भनेर भन्छ होइन। त्यो क्यालकुलसहरू त्यहाँनिर हुनसक्छ। त्यो क्यालकुलसहरूलाई हटाउनको लागि ब्रस गरेर मात्रै निस्किरहेको हुँदैन है, त्यसलाई चाहिँ हामीले स्केलिङै गरेर हटाउनु पर्ने हुन्छ। स्केलिङ भनेको चाहिँ त्यही भएर त्यो दाँत सफा गर्ने भन्छ। नर्मली यो दाँत सफा भन्दा पनि दाँत र गिजाको बिचमा हल्का ग्यापहरू हुन्छ, त्यो ग्यापमा जुन फर्मेसन भएको जुन ऊहरू छ, यो क्यालकुलसहरू छ अथवा खानेकुरा अड्केर बसेको छ, त्यसलाई सफा गर्नुपर्ने छ भने त्यसलाई नै भनिन्छ। अब नर्मली हामीले दिनदिनै ब्रस गरे पनि है दाँतहरूको बिचमा फोहोर चाहिँ बसिरहेकै हुन्छ, जति ब्रस गरे पनि जे गरे हामीले दिनदिनै घर त बढाल्छौँ होइन, दिनदिनै घर सफा गर्छौँ है, तर पनि तिहारको बेलातिर हेर्ने हो भने सफा गर्दाखेरि यति फोहोर कुना काप्चाबाट निस्किरहेको हुन्छ नि, हो कि होइन? सेम त्यस्तै हो, हामीले डेली ब्रस गर्छौँ, बिहान बेलुका ब्रस गर्छौँ, तैपनि दाँतहरूको बिचमा र हाम्रो दाँत र गिजाको बिचमा हेर्ने हो भने हाम्रो यो नङलाई हेर्नुहोस्, नङ र मासुको बिचमा जुन अलिकति बोर्डर लाइन छ नि, त्यहाँनिर जुन ग्याप छ हो त्यस्तो खालको ग्याप हाम्रो दाँत र गिजाको बिचमा पनि हुन्छ र त्यो ग्यापमा 1.5 देखि 2 मिलिमिटर जति स्पेस हुन्छ, त्यो स्पेसमा खानेकुरा अड्किरहेको हुन्छ। त्यो चिज चाहिँ ब्रस हुन पाउँदैन। हामीले जति राम्ररी ब्रस गर्न खोज्यो भने टेक्निक मिल्या हुँदैन, अलिकति 45 डिग्री एङ्गल मिलाएर गर्नुपर्ने हुन्छ होइन। त्यो मिलाएर गर्दा गर्दै पनि पुरै क्लिन हुन पाउँदैन। त्यसैले त्यो चिजहरू क्लिन गर्नको लागि चाहिँ हामीले स्केलिङ गर्नुपर्ने हुन्छ। स्केलिङ भनेको त्यही दाँत सफा भन्ने हो। यसमा हामीले गिजा सफा गर्छौँ है, गिजा भनेर दाँत र गिजाको जुन यो स्पेसको बिचको ग्याप भने 2 मिलिमिटर जतिको, त्यसलाई सफा गर्छौँ। कुनै ढिक्काहरू फोहोरहरू बसेको छ भने त्यो हटाउँछौँ र दाँतमा पनि कुनै स्टेन्सहरू जस्तै कसैले धेरै स्मोकिङ गर्नुहुन्छ अथवा धेरै कफीहरू खानुहुन्छ भने तिनीहरूको पनि बसिरहेको हुन्छ दागहरू, तिनीहरूलाई चाहिँ हामीले सफा गर्छौँ। यही कुरा हो स्केलिङ भन्नाले। आवश्यक त्यही हो, अब जरुरी छ, किनकि अब भनौँ न आफै सोच्नुहोस्, तपाईँको दाँतमा यहाँनिर दाँतमा स्टेन्स बसेको छ अरे, कफीको स्टेन, हाँस्नुहोस् त, हाँस्न सक्नुहुन्छ? हाँस्नुहुन्न नि, मुख छोप्नुहुन्छ। भनेको आफ्नो सेल्फ कन्फिडेन्सको लागि एउटा कुरा भयो, भनेको दागहरूलाई हटाउने भनेको सेल्फ कन्फिडेन्स है। सेकेन्ड कुरा भनेको चाहिँ दाँत र गिजाको बिचमा फोहोर बसेको छ, तपाईँले त्यसलाई सफा गर्नु भएन भने के हुन्छ, गिजाहरू तल तल सर्दै सर्दै जान्छ। जब गिजाहरू तल सर्दै जान्छ, रुटहरू एक्सपोज भयो, रुट एक्सपोज भयो भने सेन्सिटिभिटी स्टार्ट हुन्छ, दाँतहरू सिरिङ सिरिङ गर्न थाल्छ है। त्यसपछि दाँतहरू लामो भएको जस्तो देखिन्छ, दाँतहरू हल्लिन थाल्छ, त्यसपछि दाँतै निकाल्नुपर्ने हुन्छ। भनेपछि सोच्नुहोस् त, स्केलिङ गरिएन भने के हुने भयो त, गिजाहरू तल तल सर्दै जाने भयो, दाँतहरू लामो लामो देखिन थाल्ने भयो। त्यो किन देखियो त, रुट एक्सपोज भएर दाँतहरू हल्लिन थाल्ने भयो, दाँत निकाल्नु पर्ने भयो। भनेपछि स्केलिङ गर्ने के को लागि त, दाँत बचाउनको लागि, गिजाको हेल्थ राम्रो होस् भन्नको लागि, गिजा राम्रो होस् होइन। हेल्दी गिजाले दाँतलाई राम्ररी समातेर बस्छ, राम्रो माटोले रुखलाई चाहिँ राम्ररी समातेर बस्छ। माटो नै राम्रो छैन भने त रुख जस्तो सुकै बलियो भए पनि हल्लिएर त झर्छ। त्यस्तै हो यो चिज पनि। त्यसैले त्यसको लागि चाहिँ हामीले स्केलिङ गर्नुपर्ने हुन्छ, दाँतको लङ्गिभिटीको लागि स्केलिङ पाइन्छ। हल्का हल्का अलिअलि स्केलिङ गर्ने बेलामा अलिअलि सेन्सिटिभिटी हुन्छ, अलिअलि पेन हुन्छ है। त्यो भनेको चाहिँ हामीले गिजाभित्र दाँत र गिजाको जुन ग्यापको रिजन छ त्यहाँ सफा गर्दाखेरि अलिअलि हुन्छ। किन भन्दाखेरि त्यहाँ अलरेडी फोहोर जम्या छ, त्यो भागलाई सफा गर्न हामीले इन्स्ट्रुमेन्ट चलाउनै पर्यो। त्यस्तो पेन हुने होइन, त्यो हल्का अलिकति हुन्छ नि, काउकुती लागे जस्तो, अलिअलि केही चिज अमिलो खाँदाखेरि अलिकति सिरिङ सिरिङ गरे जस्तो हुन्छ नि कहिलेकाहीँ होइन, त्यस्तो खालको हो। त्यस्तो धेरै पेनफुल हुने होइन, अलिअलि पेन चाहिँ हुन्छ, धेरै पेन चाहिँ हुने होइन। अब नर्मली हामीले चाहिँ के भन्छौँ भन्दा स्केलिङ अब कसैको ओरल हाइजिन मेन्टेन छ, राम्रो छ, जस्तै तपाईँले नै राम्ररी ब्रस गरिराख्नु भएको छ, डेली डेन्टल फ्लस युज गरिराख्नु भएको छ, सफा गरिराख्नु भएको छ होइन, केही चिज खाइसकेपछि कुला राम्ररी गरिराख्नु भएको छ भने त्यस्तो केसमा चाहिँ हामीले अरू पेसेन्ट जसको चाहिँ दिनमा एकचोटि पनि ब्रस गर्नुहुन्न होइन, फ्लस पनि गर्नुहुन्न, त्यही भएर जेनरलाइज गर्न मिल्दैन, यति यति महिनामा गर्नै पर्छ भनेर। चेकअप गर्न जाने हो 6 मन्थदेखि 1 इयरको बिचमा एटलिस्ट, यो चाहिँ म्यान्डेटरी सबैलाई, हेल्दी माउथलाई पनि अनहेल्दी माउथलाई पनि एटलिस्ट 6 मन्थदेखि 1 इयरको बिचमा एकचोटि चेकअप गराउन जाने। त्यति बेला यदि तपाईँले त्यहाँनिर देख्नुभयो क्यालकुलस जस्तो छ अथवा आफैले नै इमेजिन मिररमा दाँत मुख आ गरेर यहाँनिर भित्रको भागमा हेर्नुभयो भने त्यहाँनिर सेतो सेतो डिपोजिटहरू देखिएको छ, अथवा गिजाहरू तल सर्न थालेको जस्तो देख्न थाल्नुभयो, अथवा गिजाबाट ब्लिडिङ भएको जस्तो, अथवा गिजाहरू कुनै सुन्नेको जस्तो देख्नुभयो भने गएर इमिडिएटली स्केलिङ गराउनु है। स्केलिङ गराउन जानु पर्यो, चेकअप गराउन जानु पर्यो। पहिला चेकअप गरेपछि डक्टरले हो तपाईँले स्केलिङ चाहिन्छ भन्नुभयो भने बल्ल स्केलिङ गर्ने हो, बुझ्नुभयो होइन। र त्यही भएर हामीले नै आफैले हेर्ने कस्तो छ के छ, र त्यसरी हामीले आफैले हेर्दाखेरि त्यस्तो केही पनि छैन जस्तो देखिएछ भने तैपनि 6 मन्थमा एकचोटि चेकअप गर्नु जाने। कहिलेकाहीँ हामी आफैले नन डक्टर अथवा लेम्यानले, पब्लिक, जेनरल पब्लिकले दाँत हेर्दाखेरि डेली हेर्दा चाहिँ त्यो फोहोरै देखिँदैन, नोटिस गर्नुहुन्न, थाहा हुन्न होइन, त्यही भएर त्यो मिस आउट भइरहेको हुनसक्छ। त्यसैले त्यो मिस आउट नहोस् भन्नको लागि 6 मन्थदेखि 1 इयरको बिचमा एकचोटि चेकअप गराउन जाने, देखाउँदाखेरि त्यहाँ डक्टरले देखाउनुहुन्छ रहेछ कि छैन, चाहिन्छ भने स्केलिङ गर्नुहुन्छ, चाहिँदैन भने तपाईँको सबै ठिक छ होइन, अहिलेको लागि ठिक छ, केही गर्नु पर्दैन, तपाईँ नेक्स्ट 6 मन्थपछि आउनुहोस् भनेर भन्नुभएको हुन्छ। त्यसैले 6 मन्थमा एकचोटि चेकअप चाहिँ गराउनु, 6 मन्थ 1 इयरमा होइन, रेगुलर हेरेर हुन्छ। अनि कुनै कुनै केसेसमा जस्तै अब डायबिटिजहरूको केसेसहरूमा के हुन्छ होइन, बोन लस धेरै भइरहेको हुन्छ, किनकि डायबिटिजमा त हरेक शरीरको हरेक भागमा पनि समस्या आइरहेको हुन्छ, अनि यहाँको पनि हड्डीहरू सुक्न थालिरहेको हुन्छ। हो, त्यो सुक्दाखेरि, हड्डीहरू सुक्दाखेरि के हुने भयो त, त्यो चिज दाँतहरू त अब हल्लिन थाल्ने भयो नि। त्यसैले त्यो चिज नहोस् भन्नको लागि चाहिँ डायबेटिक पेसेन्टहरूमा 3 to 6 मन्थहरू जस्तोमा चाहिँ हामीले नर्मली चेकअप गराएर स्केलिङ गर्नु भनेर भन्ने आउँछ। अब त्यस्तो हार्ड एन्ड फास्ट त्यस्तो केही रुल चाहिँ छैन होइन। स्केलिङ गराउनलाई तपाईँ ओभर अब भनौँ न ओपिडी बेसिसमा गएर मेरो एकचोटि स्केलिङ गर्नुपर्ने जस्तो देखिएको छ, फोहोर छ, एकचोटि चेक गरिदिनु रहेछ भने स्केलिङ गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ सिधै। त्यसको लागि चाहिँ मैले यो गर्नु भएन त्यो गर्नु भएन त्यस्तो केही पनि चाहिँ छैन। अमिलो कुराहरू चाहिँ सकेसम्म नखाने होइन, किनकि अमिलोले के गरेको हुन्छ, हाम्रो दाँतमा भएको जुन एसिड हो नि त अमिलोमा त होइन, हाम्रो दाँतमा जुन क्याल्सियम बसेको हुन्छ त्यससँग वेयर अफ गरेको हुन्छ, अनि त्यसले गर्दाखेरि के हुने भयो त डाइरेक्ट तपाईँको दाँतहरू इनामेलहरू एसिडले नै खियाउन थालेको हुन्छ होइन। अलरेडी त्यहाँनिर भनौँ न त्यो अलिकति सफ्ट जस्तो भइसकेको हुन्छ, त्यसपछि स्केलिङ गर्न थाल्नु भने झन् त्यो बढ्ला होइन, वेयर अफ पनि हुन्छ। त्यसैले अमिलो कुराहरू चाहिँ खानु भएन स्केलिङ गर्नुभन्दा अलिकति अगाडि है। आफ्टर अब ट्रिटमेन्ट गरिसकेपछि, स्केलिङ सकिसकेपछि पनि होइन, अब तपाईँले नर्मली के भइरहेको हुन्छ, कति केसेसहरूमा चाहिँ ब्लिडिङहरू भइरहेको हुन्छ कि मुखमा होइन। कतिले त अब स्केलिङ गराउन आउने बेलामा गिजा सुन्नेको छ, मेरो ब्लिडिङ के भन्छ के गर्ने हो भनेर भन्नुहुन्छ, सुन्नेको गिजाबाट ब्लिडिङ हुन्छ। हामी स्केलिङ गर्दाखेरि पनि ब्लिडिङ स्टार्ट हुन्छ, हेल्दी गिजामा ब्लिडिङ हुँदैन प्रायः होइन। भनेपछि हामीले अब स्केलिङ गर्दाखेरि ब्लिडिङ भएको मुखमा होइन, अब ब्लिडिङ भएको छ, तपाईँ अहिले नै गएर तातो कुरा खाइदिनु भयो भने त त्यहाँ जुन जमेको रगत छ त्यो त पग्लिने भयो, अनि फेरि त्यो पग्लेको रगत निस्किसक्छ, अनि फेरि फ्रेस ब्लिडिङ स्टार्ट हुन थाल्छ। त्यसैले ब्लड रोक्नको लागि त जहिले पनि क्लट फर्मेसन हुनु पर्यो होइन। यदि त्यहाँनिर ब्लड आइरहेको छ भने पनि त्यो क्लट बनिसकेको छ र त्यो क्लट स्टेबल भएर बसेको छ भने तपाईँको फ्रेस ब्लिडिङ हुँदैन। त्यसैले त्यो ब्लिडिङ रोक्नको लागि भनेर हामीले एटलिस्ट हाफ एन आवरदेखि 1 आवरसम्म चाहिँ तातो कुरा नखानुहोस्, कडा कुरा नखानुहोस्, कुल्लाहरू नगर्नुहोस् भनेर भनिरहेको हुन्छ है। त्यसैले स्केलिङ गराउन अगाडि त्यस्तो खासै हार्ड एन्ड फास्ट रुल छैन यो चिज नगर्नु भनेर, तर स्केलिङ गरिसकेपछि यदि ब्लिडिङ धेरै छ भने चाहिँ अमिलो के भन्छ यो कुला धेरै नगर्ने होइन, ब्लिडिङहरू भइरहेछ भने तातो कुरा नखाने र कडा कुरा नखाने, किनकि क्लटहरू डिस्लज हुन्छ। अर्को कुरा चाहिँ स्केलिङ गरेपछि अलिअलि सिरिङ सिरिङ हुनसक्छ दाँत, त्यसैले अब जे कुराले सिरिङ सिरिङ गर्छ, कतिलाई अब तातो कुराले खाँदाखेरि गर्ला अथवा चिसोले गर्ला, कतिलाई अमिलोले गर्ला, जुन कुराले गर्दा चाहिँ त्यो चिज चाहिँ नगर्नु भनेर भन्छ। त्यो त अब जेनरल कुराहरू नै भन्छु मैले होइन। स्केलिङको लागि त्यही अघि नै मैले भनिहालेँ, त्यो ब्लिडिङहरू रोक्नको लागि ब्लिडिङ छ भने अघि नै भनेको कुराहरू रोक्नु पर्यो। त्यो बाहेक स्मोकिङ नगर्नु भनेर भन्छु होइन, अल्कोहलहरू नखाने होइन, तिनीहरू नगर्नु भनेर भन्छु। एसिडिक कुराहरू जस्तै अब भनौँ न बजारमा पाउने अब डिफ्रेन्ट कोल्ड ड्रिङ्क्सहरू छ, कार्बोनेटेड ड्रिङ्क्सहरू छ, एसिड ड्रिङ्कहरू छ, तिनीहरू नखानु भनेर भन्छौँ होइन। किनकि भर्खरै दाँतहरूलाई हामी सफा गरेका हुन्छौँ होइन, हाम्रो बडी हाम्रो सलाइभामा भएको बायोकार्बोनेटहरूले अथवा क्याल्सियमहरूसँग चाहिँ हाम्रो इनामेलमा भएको क्याल्सियमसँग चाहिँ रिएक्सन गरेर बन्ड बनाएर त्यहाँ एउटा लेयर, प्रोटेक्टिभ लेयर बनाउँछ। अब तपाईँले के गर्नु, स्केलिङ गर्नु, मैले स्केलिङ गरिदिएँ, तपाईँ गएर सिधै अब यहाँबाट क्लिनिकबाट निस्केर जानुभयो, सिधै आएर अब एसिडिक ड्रिङ्क खाइदिनु भयो, बजारमा गएर चिसो फेन्टा के भन्छ चिसो एसिडिक ड्रिङ्क अथवा कुनै चिज खाइदिनु भयो, दाँतलाई त प्रोटेक्सन गर्ने त बाहिरबाट लेयर त अहिले त्यो स्केलिङ गरेर हट्याछ होइन, त्यो चिज बन्न त केही नभए पनि समय त लाग्छ होइन सलाइभाको उसले गर्दा। त्यही भएर त्यति बेलै इमिडिएटली गएर त्यो कुराहरू नखानु, कोल्ड ड्रिङ्क्सहरूदेखि लिएर होइन कुनै पनि भनौँ न एसिडिक ड्रिङ्कहरू, कार्बोनेटेड ड्रिङ्क्सहरू नखानु भनेर भन्छौँ। अनि अर्को त अब जेनरल भनेको स्मोकिङ, अल्कोहलहरू तिनीहरू नखानु भनेर भनेर भन्छौँ। त्यसले पनि हिलिङमा चाहिँ धेरै फरक पारेर हुन्छ। दाँतको स्केलिङ गराउनुको साइड इफेक्ट भन्नाले चाहिँ अब त्यही हो, सिरिङ सिरिङ अलिकति हुन्छ है, र त्यो सिरिङ सिरिङ पनि कस्तो हो, टेम्पोररी हो, एकदमै टेम्पोररी है। आफैले हामी इमेजिन गरौँ, हामी जाडोमा दुई तिनवटा लेयरको कपडा लगाएको हुन्छौँ, एउटा लेयर कपडा हटाइदिएपछि के हुन्छ, अलिक चिसो लाग्न थाल्छ होइन। त्यस्तै हो हाम्रो दाँतमा पनि फोहोरले दाँत जमाएर राखेको छ, छोपेर राखेको छ है। तपाईँले त्यो फोहोर हटाइदिनु भयो भने दाँत त हल्का अलिकति दाँतको नेचुरल चिज त देखियो, हो कि होइन? फोहोरले छोपेको चिज त हट्ने भयो, हटेपछि दाँत अलिकति खुल्ला भएपछि हावा लिँदाखेरि अथवा चिसो पानी तातो पानी खाँदाखेरि अलिक सिरिङ सिरिङ गर्न सक्छ, त्यो एउटा साइड इफेक्ट हो यसको। तर त्यो साइड इफेक्ट टेम्पोररी केही समयसम्मको लागि हो, किनकि त्यो जुन खाली ठाउँमा फोहोर आएर बसेको थियो त्यो फोहोर हटाइसकेपछि तपाईँको अब गिजा बढ्छ, गिजा ल्याएर छोप्छ है। त्यसैले त्यो गिजा छोप्नलाई के नभए पनि 2 विक्स 3 विक्स जति समय लाग्छ। त्यो 2 to 3 विक्ससम्मको टाइमको लागि चाहिँ हामीले के भन्छ अलिकति सेन्सिटिभिटीहरू हुनसक्छ। अर्को हुनसक्ने साइड इफेक्ट नभनौँ त्यसलाई होइन, मानिसमा आउने भ्रम के होइन, दाँत निकालेपछि दाँत के भन्छ सफा गरेपछि दाँत हल्लिन थाल्यो भन्नुहुन्छ। किन भयो त भन्दा दाँतलाई पुरै फोहोरले जमाएर राखेको छ, पुरै नै यहीँ गर्दाखेरि यहाँ पुरै फोहोर देखाएको छ, भित्र पनि देखाएको छ। फोहोरहरूले दुई तिनवटा फोहोरले के भन्छ दुई तिनवटा दाँतलाई एकदमै क्यालकुलसको ढिक्काले जमाएर राखेको छ। अब त्यो जमाएर राखेको ढिक्का फोहोर हो थाहा छ, अब त्यसलाई हामीले हटाइदिएपछि त दाँत त अब खुकुलो हुने भयो, हल्लिन थाल्छ। त्यसैले त्यस्तो केसेस भनेको चाहिँ एकदमै भनौँ न हल्लिरहेको दाँतलाई चाहिँ यो दाँत स्केलिङ गरेर दाँत हल्लिएको चाहिँ होइन, हल्लिएको दाँतलाई फोहोरले जमाएर राखेको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो कि। त्यही भएर स्केलिङ गरेर त्यस्तो साइड इफेक्ट हुँदैन, अलिकति सेन्सिटिभिटी हुनसक्छ केही समयको लागि र फोहोर दाँतहरूलाई एकदमै फोहोरले जमाएर राखेको दाँतलाई सफा गर्दा अलि हल्लिन सक्छ, त्यति कुरा हो। नभए त्यो बाहेक त अरू खासै साइड इफेक्ट चाहिँ छैन। अब यसको तपाईँको हेबिटमाथि डिपेन्ड गर्छ होइन। तपाईँले अब आज स्केलिङ गराइसक्नुभयो, अब रेगुलर दिनमा दुईचोटि ब्रस गरिराख्नु भएको छ होइन, माउथवासहरू, अब माउथवास भन्नाले रेगुलर तातो पानीमा नुन राखेर कुला गर्ने, नर्मल पानीले पनि कुला गरिराख्ने होइन, अथवा अब डेन्टल फ्लसहरू युज गरिराख्नु भएको छ भने यसको इफेक्ट लङ टर्म नै जान्छ, 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म पनि नगरे पनि फरक पर्दैन। तर अब आज स्केलिङ गराउनु भयो, भोलि नै घरमा गएर अब मजाले खाना खानु भएको छ, ब्रस गर्नु भएन होइन, फेरि अनि त्यही माथि फेरि बजारमा पाएको अब डिफ्रेन्ट गुट्खाहरू खाइराख्नु भएको छ होइन, कोल्ड ड्रिङ्क्सहरू धेरै खाइदिनु भयो होइन, अब कार्बोनेटेड ड्रिङ्क्सहरूदेखि लिएर सबै उयोहरू भएर होइन, अब गम्सलाई पनि प्रब्लम हुने खालको अब अरूहरू पनि स्विटनरहरूदेखि लिएर धेरै कुराहरू खाइदिनु भयो भने तपाईँलाई फेरि पनि 2 हप्तापछि फेरि स्केलिङ गर्नुपर्ने पनि कन्डिसन हुनसक्छ। र कति डिजिज कन्डिसनमा हामीले 2 हप्ता 3 हप्ताको ग्यापमा पनि होइन, 1 हप्ताको ग्यापमा पनि फेरि फेरि स्केलिङ गर्न चाहिँ बोलाइराखेको हुन्छ। त्यसैले यो totally depending on one individual. सुन्नेको गिजालाई चलाउँदाखेरि तपाईँले स्केलिङ सुन्नेको गिजाबाट ब्रस गर्दाखेरि कहिलेकाहीँ रगत आउँछ भनेपछि ब्रस गर्दा रगत आएको त होइन नि त्यो, होइन, त्यो त गिजा सुन्नेको थियो तपाईँको, त्यसलाई चलाउनु भयो त्यही भएर रगत आयो होइन। हो सेम त्यही चिज स्केलिङ गराउने कस्तो केसमा गरिन्छ त, सुन्नेको गिजामा, फोहोर गिजामा, फोहोर दाँतमा गरिन्छ नि त। अब जसको गिजा सुन्नेको छ त्यो गिजाले हामीले स्केलिङ गऱ्यौँ भने त सियोर ब्लिडिङ हुन्छ, हो त्यसले गर्दा ब्लिडिङ भएको हो, स्केलिङ गरेर ब्लिडिङ भएको होइन, त्यो इन्फ्लेम्ड सुन्नेको गिजालाई चलाउँदाखेरि ब्लिडिङ भएको हो, ब्रस गर्दाखेरि ब्लिडिङ भयो जस्तै गरेर होइन। हो त्यही भएर त्यसलाई चाहिँ त्यो सामान्य नै मान्नुपर्छ, त्यसलाई कुनै ठुलो कुरा मान्नु पर्दैन। मुखमा फेरि कस्तो हुन्छ भन्दाखेरि थुकै थुक हुन्छ हाम्रो, एक थोपा रगत पनि थुकमा मिसिएर धेरै देखिन्छ अनि मान्छेहरू डराउनुहुन्छ, एक थोपा रगत आएछ मुखमा थुकमा मिसिएर ठुलो देखियो होइन, बाबा मेरो यति धेरै रगत गयो भनेर भनिन्छ। त्यस्तो केही नै हुँदैन है, एकदमै सेफ प्रोसिडर हो। ब्लिडिङ पनि नर्मल नै हो, तर स्केलिङ गरिसकेपछि जुन त्यो ब्लिडिङ भएको छ त्यो ब्लिडिङ चाहिँ एकैछिनमा कन्ट्रोल हुन्छ होइन, अनलेस एन्ड अनलेस हाम्रो बडीमा अरू समस्या छन् जसको अब ब्लिडिङ टेन्डेन्सी हुने डिफ्रेन्ट रोगहरू लागेको हुनसक्छ होइन, त्यो बाहेकको नर्मल इन्डिभिजुअलमा चाहिँ ब्लिडिङहरू नर्मली विदिन 5देखि 10 मिनटमा चाहिँ कन्ट्रोल भइ नै हाल्छ। र त्यो ब्लिडिङलाई चाहिँ अझ कन्ट्रोल गरेर राख्न हामीले कुला नगर्नु, तातो नखानु भनेर भनिसकेकै हुन्छ, त्यसैले त्यो चिज नर्मल नै हो, त्यस्तो चाहिँ मान्नु पर्छ। र त्यो ब्लिडिङ भएर गिजा सफा भइसकेपछि होइन फ्यु डेजमा हेर्नुभयो भने त्यो गिजा यति राम्रो हेल्दी भइसक्छ कि नेक्स्ट टाइम तपाईँले स्केलिङ गर्दाखेरि त्यसमा ब्लिडिङ हुँदैन त्यस्तो। त्यही भएर ब्लिडिङ भनेको चाहिँ गिजाको एउटा डिजिज कन्डिसन हो भनेर बुझ्नु पर्यो।